गोली हान्नेहरूलाई त सबैलाई खोजी खोजी गोलो घेरा लाएर पेट्रोल लाएर जलाइदिनु पर्थ्यो उनीहरूलाई पनि। यत्तिकै यो निर्दोष जनताहरूको ज्यान लिएको छ नि जो यिनीहरूले। हामीले नै यहाँ अहिले भन्नुहुन्छ भने यहाँबाट पुलिसहरूलाई जोगाएर उहाँ लग्यौँ, तर मेरै अगाडि यहाँ बस्ने दाइलाई गोली हान्नुभयो। त्यो दाइको ब्लड अझै मेरो हातमा छ कि त्यो दाइले यत्तिकै ज्यान दिनुभएको छ। त्यसैले जे होस्, अब के कामना गर्छौँ भने अहिलेको भन्दा एकदम धेरै राम्रो नेपाल बनोस्। अब हामीले चाहे जस्तो बन्छ होला भन्ने धेरै आशा छ। अब चाहे बन्छ पनि होला सायद।
यो ब्लड चाहिँ के तिम्रो अगाडि?
मेरै अगाडि गोली हानेर लागेको त्यो त्यही दाइको ब्लड हो यो। बिचरा अब त्यो दाइ बाँच्नुहुन्छ कि हुँदैन थाहा छैन, तर प्रे गर्छु बाँच्नुहोस् होइन। बिचरा त्यो दाइहरूको त्यत्तिकै ज्यान नजाओस्। अब हिजो मर्नेहरूले पनि शान्ति पाउनेछ नि त, त्यो नेताहरू मरे भनेदेखि मात्रै। तिनीहरूलाई खोजी खोजी यसरी नै आगो लाएर जलाइदिनुहोस् निर्दोष जनताहरूको ज्यान लिनेहरूलाई।